नमस्कार, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरण, शब्दवर्ग र यस अन्तर्गत क्रियापद लिएर यहाँ उपस्थित भएको छु। त लागौँ है त आजको विषयतर्फ।
त आज हामी व्याकरण पढ्दैछौँ र व्याकरण अन्तर्गत आज हाम्रो विषय रहेको छ शब्दवर्ग है, शब्दवर्ग र यस अन्तर्गत आज हामीले क्रियापदको चर्चा गर्नेछौँ। क्रियापद के हुन् त? क्रियापद भनेका वाक्यमा क्रियापदले कस्तो काम गर्दछ, क्रियापद कसरी बन्छन्, यी र यस्तै यस्तै प्रश्नको उत्तर आज हामीले क्रियापद भन्ने शीर्षकमा रहेर चर्चा गर्नेछौँ है त। क्रियापदलाई स्पष्ट पार्न म सबैभन्दा पहिला तपाईहरुलाई एउटा अनुच्छेद लेखेर देखाउँछु है त। म सुरु गर्न चाहन्छु। धेरै वर्षपछि मैले मेरो पुरानो साथीलाई भेटेँ। ऊ त विदेश पनि गएर आएछ। हामीले चिया पिउँदै निकै गफ पनि गरेका थियौँ। त यहाँ मैले एउटा अनुच्छेद लेखेँ। अब यो अनुच्छेदमा पहिला क्रियापदको पहिचान गरौँ है त। हेर्नुहोस् त, म रेखाङ्कन गर्छु। धेरै वर्षपछि मैले मेरो पुरानो साथीलाई भेटेँ। यहाँ प्रस्तुत यो शब्द क्रियापद हो, भेटेँ है। यसै गरी हेर्नुहोस्, ऊ त विदेश पनि गएर आएछ। ल हेर्नुहोस् है त, यहाँ आएछ भन्ने क्रियापद हो। यसै गरी हामीले चिया पिउँदै निकै गफ पनि गरेका थियौँ। यहाँ प्रस्तुत यो अर्को के हो त? क्रियापद हो। यस अर्थले अब यहाँनिर मैले जुन रेखाङ्कन गरेँ नि, तपाईँहरूलाई भर्खरै मैले रेखाङ्कन गरेर जुन देखाएँ, हेर्नुहोस् मैले पुनः रेखाङ्कन गरेँ, यी के हुन् त? क्रियापद हुन्। के काम गरेका छन् त यी वाक्यमा क्रियापदले भन्न सक्नुहुन्छ? ल भन्नुहोस् त। ठिक भन्नुभयो। क्रियापदले के गर्छ? क्रियापदले वाक्यलाई टुङ्ग्याउँछ। हामीले बुझ्नुपर्ने कुरा, वाक्यलाई टुङ्ग्याउने पदलाई हामी के भन्छौँ? क्रियापद भन्छौँ। अथवा कर्ताले गरेको कामलाई कार्य बुझाउने शब्द पनि क्रियापद हो। कर्ता भनेको बुझ्नु भएको छ? जस्तो यहाँ हेर्नुहोस् त, यो वाक्यमा मैले कर्ता हो, काम गर्नेवाला है त। कर्ताले गरेको काम बुझाउने शब्दलाई पनि हामी के भन्छौँ? क्रिया भन्छौँ है। अब अर्को एउटा कुरा उठ्छ, जुन मैले रेखाङ्कन गरेँ यी क्रियापद कसरी बन्छन् त, कसरी बन्छन् त, यो बुझ्यो भने पनि क्रियापद बुझ्न अझ सजिलो हुन्छ। त्यतातिर लागौँ है त। जस्तै हेर्नुहोस्, हामीले क्रियापदको पहिचान त गऱ्यौँ है। अब हेर्नुहोस्, जस्तै अघि भर्खरै यहाँ देखाइएको भेटेँ अनि आएछ, गरेका थियौँ, यहाँनिर यही हेरौँ है त हामीले है। भेटेँ, यसै गरी आएछ, यसै गरी गरेका थियौँ। त अगाडि मैले तपाईँलाई जुन अनुच्छेदमा देखाएको थिएँ रेखाङ्कन गरेर, यी क्रियापदहरू कसरी बन्दा रहेछन् त, यिनलाई म यहाँ तपाईँलाई देखाउँदैछु है त। हेर्नुहोस् है, हेर्नुहोस्, भेटे भन्ने क्रियापदमा भेट धातुमा ए प्रत्यय लागेको छ, हेर्नुहोस् हो। अब यस अर्थले हामीले यहाँ के भन्न सकियो हेर्नुहोस् त, यो क्रिया भयो हेर्नुहोस् है, यसै गरी यो धातु हो हेर्नुहोस्, र यो के हो त? प्रत्यय हो। क्रिया बन्नको लागि धातुमा प्रत्यय लगाउनु पर्ने रहेछ। अब भन्न सक्नुहुन्छ आएछ कसरी बन्या हो त? धातु के होला भन्नुहोस् त? आउ धातु छ, आउ धातुमा ए छ प्रत्यय लाग्यो ल हेर्नुहोस् है। अनि गरेका थियौँ हेर्नुहोस् त, धातु के छ? गर धातु छ, अनि यसमा एका प्रत्यय लाग्यो प्लस यौँ प्रत्यय लागेको छ है त, सहायक क्रिया लागेको छ। अब हामी भन्न सक्छौँ त क्रियापदको निर्माण कसरी हुँदो रहेछ त, कसरी बन्दो रहेछ त क्रियापद भन्दा धातुमा जब प्रत्यय लगाउँछौँ त्यसपछि क्रियापदको निर्माण हुन्छ। सबैभन्दा बुझ्नुपर्ने कुरा। अब हामीले परिभाषा पनि बनाउन सक्छौँ। धातुमा प्रत्यय लाएर बनेका शब्दहरू के हुन् त? क्रिया हुन् है। यस्ता क्रियापदले विभिन्न कालको अवस्थालाई बुझाएका हुन्छन्, जुन कुरा हामीले काल पढ्ने बेलामा पनि स्पष्ट पारेका छौँ। धातुमा विभिन्न किसिमका प्रत्ययहरू लागेपछि तिनले समयलाई बताइरहेका हुन्छन् है त। यसरी क्रियापदको निर्माण हुन्छ, हामीले प्रयोग गरेका क्रियापदहरू। अब क्रियाका प्रकारहरू के के हुन् त, कसरी कसरी बाँडिएको छ, अब त्यतातिर जाउँ है त। यस अन्तर्गत अरू पनि म तपाईँहरूलाई केही देखाउँछु। जस्तै हेरौँ, भेट्छन्, हेर्नुहोस् त, यहाँनिर यस्तो क्रियापद दियो, कसरी बनेको हो त यो? ल छुट्याउनुहोस् त, धातु के छ? ठिक भन्नुभयो, भेट धातु, यसमा के प्रत्यय लाग्यो? छन् प्रत्यय लाग्यो। ल हेर्नुहोस्। अनि यसै गरी अर्को पनि हेरौँ, के लिने होला ल भन्नुहोस् त? गोड्छे है त। अब यसमा धातु के हो त? धातु त गोड्नु भइ नै हाल्यो है।
र प्रत्यय के लाग्यो? छे लाग्यो। त यसरी क्रियापदको निर्माण हुन्छ। अब प्रकारहरू के के छन् त? प्रकारहरू बुझ्न सकियो भने क्रियापदलाई अझ स्पष्ट तरिकाले बुझ्न सकिन्छ। अब म प्रकारतिर लाग्छु है। शीर्षक लेखौँ प्रकार है। 1 नम्बर भनौँ। 1 नम्बरमा छ वाक्य समापनका आधारमा। ल हेर्नुहोस् है, यहाँनिर के भन्यौ त भन्दा वाक्य समापनका आधारमा अरे। यसलाई पनि दुई भागमा राखिएको छ। हेर्नुहोस्, पहिला उदाहरण दिउँ, त्यसपछि अझ स्पष्ट हुन्छ है त। जस्तै हेर्नुहोस्, जस्तै हामी जुत्ता लगाएर विद्यालय गयौँ है, एउटा वाक्य। अनि अर्को वाक्य पनि हेर्नुहोस्, म बजारबाट घर आई खाना खाएर पढ्न बसेँ। अब हेर्नुहोस् है त, यहाँनिर बुझ्नुपर्ने कुरा नि, जस्तो वाक्य समापन भनेको छ है। समापन भनेको टुङ्गिनी र नटुङ्गिनी भन्ने अर्थ हो। हेर्नुहोस् है त, वाक्य समापन भनेको वाक्य टुङ्गिनी, वाक्यलाई पुरा गर्ने र नटुङ्गिनी भन्ने अर्थ हो। यस अर्थले यसलाई दुई भागमा बाँडिएको छ। पहिला यहाँ उदाहरण हेरौँ। हेर्नुहोस्, जस्तो पहिलो वाक्यमा गयौँ भन्ने क्रियापद अनि लगाएर भन्ने क्रियापद हेर्नुहोस् है। यसै गरी तल्लो वाक्यमा पनि हेर्नुहोस्, मैले रेखाङ्कन गरेको छु एउटा आई अनि खाएर र अर्को क्रियापद रहेको छ बसेँ। केही फरक पाउनुभयो त यिनमा? पक्कै पनि फरक छ है त। त्यसैले के फरक हो त भन्दा म यहाँ देखाइहाल्छु। वाक्य समापनको आधारमा क्रियापदलाई दुई भागमा छुट्याइएको छ। पहिलो आधार हो समापिका र अर्को आधार हो असमापिका है। अब यहाँ गयौँ भन्ने क्रियापद, यहाँ बसे भन्ने क्रियापद, यी के हुन् त? यी समापिका क्रियापद हुन्। किन भन्ने कुरा म स्पष्ट पार्छु है। गयौँ, बसे, त्यसपछि गर्दैछ, भन्यो जस्ता क्रियापदहरू समापिका हुन्। समापिका भनेको वाक्य पुरा गराउने क्रियापद, बुझ्नुभयो त? वाक्य पुरा गराउने अथवा वाक्यलाई टुङ्ग्याउन सक्ने क्रियापद के हुन् त? समापिका क्रिया हुन्। भने वाक्यलाई टुङ्ग्याउन नसक्ने क्रियापदहरू के हुन् त? असमापिका क्रिया हुन्। जस्तै यहाँनिर हेर्नुहोस् त, मैले देखाउँछु गोलो लगाएर, लगाएर, आई अनि खाएर, यी क्रियापद के हुन् त? असमापिका हुन्। यिनलाई पनि लेखिहालौँ है त। के के भनियो? लगाएर अनि आई अनि खाएर, यसै गरी भएर हुन सक्ला, परेर। ल हेर्नुहोस् है, यी असमापिका क्रिया हुन्, किनभने यिनले वाक्य टुङ्ग्याउन सक्दैनन्। जस्तै हेर्नुहोस् न, हामी जुत्ता लगाएर के हो वाक्य पुरा भयो त? हुन सकेन है। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने नि, जस्तो समापिका क्रिया र असमापिका क्रिया त भनियो, शब्दवर्ग अन्तर्गत हामीले जब क्रियापदको पहिचान गर्छौँ नि, त क्रियापदको पहिचान गर्दा असमापिका क्रिया हामीले यहाँ क्रियाका प्रकारमा छुट्याए पनि असमापिका क्रिया क्रियापद हामी मान्दैनौँ। यिनलाई हामीले के भन्छौँ? क्रियायोगी अथवा क्रिया विशेषण भन्छौँ। यो बुझ्नुपर्ने कुरा छ है, यहाँनिर धेरै गल्ती हुन्छ। समापिका क्रियालाई मात्र हामीले के भन्छौँ? क्रियापद मान्छौँ। त्यसैले असमापिका क्रियालाई हामीले शब्दवर्ग अन्तर्गत क्रियापद अथवा क्रियावर्गमा शब्दवर्गमा छुट्याउँदा असमापिका क्रिया क्रियावर्गमा पर्दैन। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। ठिक छ। ल, समापिका क्रिया र असमापिका क्रिया एउटा आधार, एउटा प्रकार है त है। अब यहाँनिर फेरि अर्को एउटा कुरा पनि छ, हेर्नुहोस् त, आई भनेको छ नि, यो आई भन्ने हामीले यहाँ असमापिका क्रिया बनायौँ। यो वाक्य सन्दर्भ अनुसार समापिका क्रिया पनि हुन सक्छ। कसरी हेर्नुहोस् है त, म देखाउँछु। जस्तै हेर्नुहोस्, सीता घर आई। ल हेर्नुहोस् त, यहाँ त वाक्य समाप्त भयो नि, होइन र? त यस्तो अवस्थामा यो आई के हुन्छ त? समापिका क्रिया हुन्छ। यो बुझ्नु पर्यो। वाक्य टुङ्गियो नि त है, तर यहाँ टुङ्गिएन। यहाँ यी दुईवटा वाक्यलाई जोड्ने काम गरेको छ आईले है। ल, यो भयो पहिलो प्रकार। अब लागौँ यसको अर्को प्रकारतर्फ। 2 नम्बर भनौँ प्रकारमा अर्को आधार छ कर्मका आधारमा। के हो त यो कर्मका आधारमा? यसलाई पनि स्पष्ट पार्न उदाहरणहरू हेरौँ है। ल हेर्नुहोस् है, उसले किताब पढ्यो है। यो कर्मका आधारमा पनि दुई किसिमले हेरिएको छ। म त्यही कुरा स्पष्ट पार्न फरक फरक उदाहरणहरू देखाउँदैछु तपाईँहरूलाई है। यसै गरी अर्को हेर्नुहोस्, बहिनी रोई है। यसै गरी अर्को उदाहरण पनि हेरौँ। हामीहरूले कविता लेख्यौँ। अनि यतापट्टि अर्को छ, हामी घुम्न गयौँ। अब यहाँनिर बुझ्नुपर्ने कुरा छ कर्मका आधारमा भनिएको छ। ल हेर्नुहोस्, अब मैले यहाँ लेखेका चारवटा वाक्यमा पहिला क्रियापदको पहिचान गरिहालौँ त। उसले किताब पढ्यो, पढ्यो के हो त? क्रियापद हो। हामीहरूले कविता लेख्यौँ, लेख्यौँ के हो त? क्रियापद हो। अनि बहिनी रोई क्रियापद हो। अनि हामी घुम्न गयौँ पनि के हो त? क्रियापद हो। पहिला यिनीहरू के हुन् त? क्रियापद हुन्। तर अब यी क्रियापदमा पनि यी क्रियापदले कहीँ कर्मको अपेक्षा गरेका छन्, कहीँ कर्मको अपेक्षा गरेका छैनन्। हेर्नुहोस्, यस आधारले जहाँ कर्मको अपेक्षा गर्छन् त्यस्ता क्रियापदलाई हामीले के भन्छौँ? सकर्मक क्रिया भन्छौँ। हेर्नुहोस्, सकर्मक क्रिया। र जहाँ कर्मको अपेक्षा हुँदैन त्यस्ता क्रियापदलाई हामी के भन्छौँ? अकर्मक क्रिया भन्छौँ। अकर्मक क्रिया। त कर्मका आधारमा क्रियापद कति किसिमका? दुई किसिमका, सकर्मक क्रिया र अकर्मक क्रिया। कसरी चिन्ने त सकर्मक र अकर्मक? अब यहाँ प्रश्न उठ्छ, ल हेर्नुहोस्, कसरी चिन्ने सकर्मक र अकर्मक? सामान्यतया है सकर्मक र अकर्मक क्रिया चिन्नको लागि हामीले वाक्यमा यहाँनिर यो कुरा टिपिहालौँ है, सजिलो हुन्छ तपाईँहरूलाई। के र कसलाई भनी प्रश्न गर्दा है त, के र कसलाई भनी प्रश्न गर्दा यदि उत्तर आउँछ भने त्यो सकर्मक क्रिया हुन्छ। हेर्नुहोस्, यदि उत्तर आउँदैन भने त्यो के हुन्छ? अकर्मक क्रिया हुन्छ। गरेर हेरौँ है त। हेर्नुहोस् त, पहिलो वाक्यमा उसले किताब पढ्यो, के पढ्यो? किताब पढ्यो। त यहाँनिर म गोलो लगाएर देखाउँछु, हेर्नुहोस् है, किताब के हो त? कर्म हो। त्यसैले यो पढ्यो क्रिया, पढ धातुबाट बन्ने सबै क्रियापदहरू के भए त? सकर्मक भए। अर्को हेर्नुहोस् त, बहिनी रोई, के रोई भन्ने उत्तर आउँछ त? आउँदैन। त्यसैले रु धातुबाट बनेका सबै क्रियापदहरू, रु धातुबाट बनेका सबै क्रियापदहरू के भन्छन् त? अकर्मक हुन्छन् है। सजिलो छ नि सकर्मक र अकर्मक चिन्हका लागि है। सकर्मक र अकर्मक क्रियापद चिन्न आवश्यक हुन्छ जब हामीले वाच्य पढ्छौँ है, त्यहाँनिर पनि यसको सन्दर्भ उठ्छ। ल त के र कसलाई भनी प्रश्न गर्दा यदि उत्तर आउँछ भने त्यो सकर्मक हुन्छ, यदि उत्तर आउँदैन भने त्यो के हुन्छ? अकर्मक हुन्छ। यति मात्र नभएर सामान्य भूतकालमा हेर्नुहोस् है, यहाँनिर एउटा कुरा, सामान्य भूतकालमा यदि अकर्मक क्रिया छ भने कर्तामा ले विभक्ति लाग्दैन। मैले भनेको बुझ्नुभयो? सामान्य भूतकालमा यदि अकर्मक क्रिया छ भने कर्तामा ले विभक्ति लाग्दैन भनेको, जस्तो यहीँ हेर्नुहोस् न, हामीले घुम्न गयौँ हुँदैन के, यहाँ ले विभक्ति लाग्दैन के, गल्ती हुन्छ। सामान्य बुझ्ने तरिका, उसले हिमाल देख्यो, मिल्यो नि है, उसले हिमाल देख्यो, देख धातु सकर्मक रहेछ। ल यसरी सकर्मक र अकर्मक हामीले पहिचान गर्न सक्छौँ। त्यसो भए केही क्रियापदहरूको पहिचान गरौँ है त। जस्तै हेर्नुहोस्, सकर्मक क्रिया अन्तर्गत खा धातुबाट बन्ने खान्छस् लगायतका जुनसुकै है सकर्मक क्रिया भयो। यसै गरी लेख्छ पनि सकर्मक भयो, लेख धातुबाट बन्ने। यसै गरी मर्छन् पनि सकर्मक क्रिया भयो है। यसै गरी पीठ धातुबाट बन्ने जुनसुकै कालको क्रियापद पनि भयो है। गर धातुबाट बन्ने गरुन्, यी सबै के भए त? सकर्मक क्रियाका उदाहरणहरू भए। त्यसै गरी अकर्मक क्रियाका पनि उदाहरणहरू हेरौँ है। हेर्नुहोस् है, जस्तै हेर्नुहोस्, हिँड धातुबाट बन्ने हिँड्दैछ, ल हेर्नुहोस् है। यसै गरी थाकेछु, थाक धातुबाट बन्ने के थाकेछु, उत्तर आउँदैन है। यसै गरी अर्को हेर्नुहोस्, हाँस धातुबाट बन्ने हाँस्यो, ल है। दौड्यो, दौडन्छ है त। दौड धातुबाट बन्ने जुनसुकै कालको क्रियापद पनि के भए त? अकर्मक क्रियाका उदाहरण भए। यसरी क्रियापदलाई बाँड्ने अर्को आधार के रहेछ त? कर्मका आधारमा सकर्मक र अकर्मक है त। ल यसै गरी यसको अर्को पनि आधार छ, अब त्यतातिर लागौँ। यसलाई 3 नम्बर भनौँ। 3 नम्बरको आधार छ। अब यसलाई हेर्ने अर्को आधार छ बनोटको आधार। बनोटका आधारमा, अब बनोट भनेको त संरचना हो, कसरी बन्छ भन्ने आधारमा हो। हेर्नुहोस्, अब सजिलो छ यो पनि। अब यसलाई पनि हेरिहालौँ है त। यसलाई हेर्ने दुईटा आधार छन् बनोटका आधारमा।
पहिलो आधार हो सरल क्रिया, हेर्नुहोस् सरल क्रिया, र दोस्रो आधार हो संयुक्त क्रिया। अब हेर्नुहोस् है त, अब सरल क्रिया कसरी बन्छ त हेर्नुहोस् त, यहाँनिर देखाइहाल्छु है म तपाईँलाई। जस्तो हेर्नुहोस् एउटा लिउँ, जस्तो गर्छ भन्ने धातु छ है त, ल हेर्नुहोस् है। अब यो कसरी बनेको छ त हेर्नुहोस् त, गर्छ, बोल्छन्, काटे, पढ्थे है, यसै गरी सुत्लान। यहाँनिर आएका यी सरल क्रिया हुन्। सरल क्रिया यस अर्थले भनियो कि यहाँ एउटा मात्रै धातु छ के। हेर्नुहोस् त कस्तो, यो भन्नु खोजेको के त हेर्नुहोस् त, स्पष्ट पारिदिइहाल्छु है। जस्तो काटे भन्ने छ नि, हेर्नुहोस् त धातु छ काट, हेर्नुहोस् यहाँ, अनि यसमा के प्रत्यय लायो, ए प्रत्यय लायो के, अनि के बन्यो, काटे बन्यो। धातु त यहाँ एउटा मात्रै आयो नि होइन र, हेर्नुहोस् त काटे। यसै गरी संयुक्त क्रियामा के हुन्छ त त्यसो भए हेर्नुहोस् त यहाँनिर संयुक्त क्रियामा के हुन्छ त हेर्नुहोस् है त, यो पनि देखाइदिइहाल्छु म तपाईँहरूलाई। जस्तै हेर्नुहोस्, पढिसक्छ, गर्नुपर्छ, यसै गरी बोलिहालेछ, यसै गरी भनिदियो। ल हेर्नुहोस्, संयुक्त क्रिया भनेर हामीले यहाँ माथि शीर्षक दिएका छौँ। यो कसरी बनेको हो त यसलाई पनि देखाइदिइहाल्छु है म, हेर्नुहोस् है। जस्तै हेर्नुहोस् है, भनिदियो भन्यो, हेर्नुहोस् है त, हेर्नुहोस् त है, भन एउटा धातु छ, यसमा ई प्रत्यय लायो, ल हेर्नुहोस्, अनि अर्को धातु दी धातु छ, ल हेर्नुहोस्, यसमा यो प्रत्यय लायो। यस अर्थले यसलाई संयुक्त क्रिया भनिएको हो, बुझ्नुपर्ने कुरा है। स्पष्ट छ नि? यहाँ एउटा भन धातु, यहाँनिर नझुकिनुहोस् है, यो धातु हो है। धातुमा जब हामी प्रत्यय लगाउँछौँ तब क्रियापदको निर्माण हुन्छ है। अनि यहाँ अर्को पनि धातु आयो, ल हेर्नुहोस् है, अर्को पनि धातु आयो, अनि यहाँ आएको यो ई, अनि यहाँ आएको यो ई के हुन् त, प्रत्ययहरू हुन्। यसरी एउटा मात्रै धातुबाट बन्यो भने त्यो सरल क्रिया भयो, दुई वा दुईभन्दा बढी धातुहरू लागे भने त्यो के भयो त, त्यो संयुक्त क्रिया भयो। त यस अर्थले यहाँ प्रयुक्त यो पढिसक्यो, भनिदियो, गर्नुपर्छ, बोलिहालेछ, मैले यहाँ टिपेका यी केही नमुनाहरू संयुक्त क्रिया हुन्। आखिर क्रिया हुन् तर संयुक्त क्रिया हुन्, ठिक छ। यसै गरी यसको अर्को पनि प्रकार छ, हेरौँ अब। 4 नम्बर, यो अन्तिम पनि हो यसको प्रकार। यसको आधार रहेको छ कार्यको आधार, कार्यको आधार। ल हेर्नुहोस् है त, अब कार्यको आधारलाई पनि स्पष्ट पारौँ। यस आधारमा दुई आधार मानिएको छ, एउटा हो मुख्य क्रिया अनि अर्को हो सहायक क्रिया। सहायक क्रिया। अब कस्ता हुन् त मुख्य क्रिया र सहायक क्रिया, त्यतातिर लागौँ है त। मुख्य क्रिया र सहायक क्रिया। अब हेर्नुहोस् है, एउटा वाक्य लिउँ पहिला अनि त्यसपछि स्पष्ट पारौँ है त। जस्तो हेर्नुहोस्, जस्तै राम सिनेमा हेर्दैछ, एउटा वाक्य हेर्नुहोस् यहाँनिर। अनि अर्को पनि एउटा वाक्य हेरौँ, उनीहरूले काम गरेका छन्। ल हेर्नुहोस् है त, यहाँनिर मैले दुईटा वाक्य टिपेँ। ल हेर्नुहोस् है त, अब यहाँनिर पहिला कुरा त हामी केमा स्पष्ट हौँ भने क्रियापद पहिला पहिचान गरिहालौँ है त। यी दुईटा वाक्यमा राम सिनेमा हेर्दैछ, हेर्दैछ के हो त, क्रियापद हो, ठिक ठिक। अनि तल्लो वाक्यमा गरेका छन् के हो त, क्रियापद हो। अब यी क्रियापदमा पनि मुख्य क्रिया र सहायक क्रिया हामीले छुट्याउनु पर्नेछ। हेर्नुहोस् है, अब यहाँ यी वाक्यमा हेर्दै भन्ने मुख्य क्रिया हो र छ के हो त, सहायक क्रिया हो। कसरी म स्पष्ट पार्छु है, पहिला यहाँ यो पनि लेखिहालौँ। गरेको के हो त, मुख्य क्रिया हो, छन् के हो त, सहायक क्रिया हो। अब के हो त भन्दाखेरि कर्ताले जब यहाँ काम गरेको छ नि, राम भन्ने कर्ताले सिनेमा हेर्ने काम गरेको छ, त्यो हेर्दै भन्ने वाक्यले कर्ताले हेरी यो कर्ताले काम गरेको कुरालाई स्पष्ट पारेको छ, त्यही कारणले गर्दा हेर्दै के भयो, मुख्य क्रिया भयो। र वाक्यलाई समाप्तितिर ढाल्ने काम छले गरेको छ, यहाँनिर यो जुन आएको छ यसलाई हामीले के भन्यौँ त, सहायक क्रिया भन्यौँ। कर्ताले गरेको कामलाई हामीले मुख्य क्रिया भन्छौँ। हेर्नुहोस् हेर्दै भन्ने, र यो हेर्दैलाई वाक्य पूर्ण गर्नको लागि आएको छ के भयो त, सहायक क्रिया भयो है त। यसरी यस आधारले पनि हामीले कार्यको आधारमा चाहिँ मुख्य क्रिया र सहायक क्रिया भनेर छुट्यायौँ। यी आधारहरू हुन् क्रियापद पहिचान गर्ने है त। अब यहाँनिर मैले अघि पनि तपाईँहरूलाई भनेको छु, गरेका छन् आफैमा क्रियापद हो। हामीले शब्दवर्गको पहिचान गर्दा गरेका छन् भनिसकेपछि हामीले एकदमै क्रियापद भन्नुपर्छ। हेर्दै हामीले क्रियापदका तपाईँहरूलाई मैले प्रकारहरू त पढाएँ, तर क्रियापदको प्रकार चाहिँ खुलाउन आवश्यक छैन।
यो कुरा बुझ्नुभयो? हेर्दै मुख्य क्रिया हो अनि छ सहायक क्रिया हो भनिराख्न आवश्यक छैन। हेर्दैछ भनेर रेखाङ्कन गरेको छ भने त्यहाँ क्रियापद भनेर हामीले लेख्नु पर्यो है त। ल, यी आधारहरू क्रियापदलाई पहिचान गर्ने आधारहरू हुन्। त आजको विषयको अब म अन्त्य अन्त्यमा प्रवेश गरिसकेको छु। म जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिन चाहन्छु। प्रश्न रहेको छ, विभिन्न खालका क्रियापदको प्रयोग गरी एक अनुच्छेदमा आफ्नो बारेमा लेख्नुहोस् है। भिन्न भिन्न खालका क्रियापदको प्रयोग गरी आफ्नो बारेमा लेख्नुहोस् भनेर मैले यहाँ एउटा उदाहरण, एउटा प्रश्न दिएको छु। यो गरेर लिएर आउनु होला है त। आजको विषयको म अन्त्य अन्त्यमा आइसकेको छु। म जाँदा जाँदै तपाईँहरूलाई पत्राचारका लागि ठेगाना दिन चाहन्छु। हाम्रो पत्राचारको लागि ठेगाना रहेको छ learning@deerwalk.edu.np। त यस इमेल ठेगानामा तपाईँहरूले हामीलाई आफ्ना समस्या, सल्लाह र सुझाव भएमा इमेल गर्न सक्नुहुनेछ। हस्त, आजलाई यति नै। धन्यवाद।